आदरणीय दर्शकवृन्दहरू, आज हाम्रो गाउँघर खबर.कममा हाम्रो एउटा होनहार कलाकार हाम्रो आज स्टुडियोमा र हाम्रो यो सुटिङमा अभिनय गर्न आउनुभएको छ, जो चाहिँ नि अब कलाकार क्षेत्रमा भित्र अन्तरात्मैबाट जागेर चाहिँ लागेको छु भन्नुभएको छ। उहाँ एकदम मिहिनेतशील, एकदम चाहिँ नि हँसिलो र एकदम चाहिँ नि इन्टेलिजेन्ट भनौँ, जेहेन्दार खालको चाहिँ नि हाम्रो कलाकार हुनुहुन्छ। अब को हुनुहुन्छ भन्नु होला भने तपाईँको दर्शकहरू भन्नुहुन्छ भने हाम्रो उहाँ हुनुहुन्छ अनुप चौहानजी। अनुपजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
अब सर्वप्रथम सरको परिचयबाट जाउँ न। हजुर कहाँबाट आइसियो?
मेरो घर चाहिँ पूर्व इलाम, अहिले हाल काठमाडौँमै बसी बसाइ छ र यही कलाकारिता क्षेत्रमै अलिअलि भर्खर गरिँदैछ, सिकिँदैछ भनौँ न।
इलाम। हजुर हजुर, गर्दै हुनुहुन्छ भनौँ न।
हजुर,
अनि हजुरको यो कलाकार क्षेत्रमा लाग्नु भएको समय त थुप्रै भइसक्यो होला त?
लगभग 2-3 वर्ष त्यस्तै हुँदैछ, खासै धेरै पनि भएको छैन।
भएको छैन भनेपछि भर्खर भर्खरै।
हजुर, भर्खर भर्खरै हो।
अनि तपाईँलाई यो कलाकार क्षेत्रमा यो अब 2-3 वर्ष लाग्नु भएको रहेछ, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो र कसरी तपाईँलाई यो कलाकार क्षेत्रमा प्रेरणा जाग्यो?
अब यो कला अगाडि आउनु अघि त नर्मली आफ्नै त्यही हो, घराइसी काम यताउता नै हो, जब सब अलिअलि होइन, त्यही नै गरियो।
घरासी काम अनि कुनै जबहरू थियो कि? हजुर
अहिले पनि जब पनि अलिअलि गरिँदैछ, प्लस अब सानैदेखि गरौँ न त भन्ने एउटा इच्छा भएको कारणले सम्पूर्ण साथीभाइहरूसँग भेटघाट भएको कारणले चाहिँ अहिले चाहिँ अलिअलि गरिँदैछ, सिकिँदैछ भन्नुपर्छ सर।
हजुर हजुर, सिकिँदैछ। भनेपछि तपाईँको यो कलाकार क्षेत्रमा कसैको देखासिटीबाट होइन कि अन्तर आत्मैबाट म पनि कलाकार क्षेत्रमा केही गर्छु भनेर हजुर लाग्नु भएको हो?
देख्नु त अब देखेरै भन्नु पर्ला। सुरु सुरुमा अब पहिले पहिले हाम्रो पालोमा राजेश हमालहरूको फिल्म हेरिन्थ्यो, उहाँहरूबाटै अलिकति अब हिरो खतरा त्यो बेलाको थियो पनि होइन, त्यहीहरू हेर्दा हेर्दै नै उहाँहरूलाई हेर्दै गर्नु पर्ला, यस्तो गर्न पाए आफूले पनि हुन्थ्यो भन्ने।
हेरिन्थ्यो। त्यो बेला हो। भनेपछि उहाँहरूको फिल्म हेर्दाखेरि ए म पनि हिरो बनेर यो कलाकार क्षेत्रमा लाएर म पनि उहाँको जस्तै अभिनय गर्न सक्छु कि भन्ने हजुरलाई हौसला जाग्यो होइन त?
हजुर, गर्न सकिन्छ। हजुर हजुर हजुर, त्यही भएर यो क्षेत्रमा चाहिँ आइएको हो।
हजुर
तर सबै सोचे जस्तो त कहाँ हुन्छ र, अब यसमा नि दुःख परिश्रम धेरै गर्नु नै पर्ने रहेछ।
हजुर हजुर हजुर
ठिकै छ, गरिँदैछ, सिकिँदैछ भनौँ। अहिले आफूलाई त कलाकार भन्नु पनि म त अब अहिले नै त भन्नु त मिलेन, अरूले भन्ने हो त्यो।
हजुर हजुर, मिलेन भन्ने हो,
हामी चाहिँ जस यो क्षेत्रमा चाहिँ लाग्दैछौँ, यति नै हो।
लाग्दैछ। प्रवेश गरिसक्नु भयो, अब दुई चारवटा सिरियल खेलेपछि त कलाकार भन्नै पर्यो होइन।
हजुर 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 हजुर, त्यो पनि हो।
अनि तपाईँलाई यो अब कलाकार क्षेत्रमा लाग्दा जस्तो आर्थिक स्थितिको पनि कुरा आउँछ, कतिपय यहाँ सुन्नमा आइरहेछ कि अब कुनै पनि कलाकारमा लाग्नलाई डाइरेक्टरलाई या प्रोड्युसर कसैलाई पनि अलिकति आर्थिक सहयोग गरेर मात्रै खेल्न पाइन्छ भन्ने कुरा पनि एक थरी जनगुनासो छ, अर्को थरी जनगुनासो छ होइन, आफ्नो चाहिँ एउटा चिनजानको नाताले पनि खेल्न पाइन्छ भन्छन्। यसमा हजुरको के भनाइ छ?
अब यस्तो हो, सबैलाई एउटै परिस्थिति हुँदैन होइन।
हजुर हजुर
अब सुरु सुरुमा त्यही हो, अब चिनजानकै व्यक्तिहरूबाट गइयो, उहाँहरूकै मार्फतबाट अलिअलि गरियो र अब पैसा तिरेर चाहिँ खासै अब गइएको चाहिँ छैन।
हजुर।
त्यही हो सर, खासै पैसा तिरेर गइएको छैन।
अनि कता भनिन्छ अनि अब कलाकारमा कलाकारिता गर्दाखेरि त अलिअलि पैसा पनि आउँछ अरे, अलि आर्थिक स्थिति पनि उल्टो सहयोग पनि दिन्छ अरे भन्छन्। अहिलेसम्म हजुरले सहयोग पाउनु भएको छ कि छैन?
त्यो चाहिँ अब अलिअलि दिनुभएको छ दिने ठाउँहरूमा, कति ठाउँमा अब हामी भर्खर भर्खर आएको कारणले गरिदिनु न भनेर त्यसै पनि गरिएको छ।
हजुर
कसै कसैले अलिअलि ल पारिश्रमिक यसो आउनु भएको छ यताउता भनेर थोथोरै कसैले दिनु पनि भएको छ।
गरिछ भएको छ।
हजुर,
जे होस् हजुर यो कला क्षेत्रमा सन्तुष्ट हुनुहुन्छ?
अब आफैले चाहेको भएर सन्तुष्टि नै हो।
अनि तपाईँले सर्वप्रथम यो कुन सिरियलमा सिरियल अभिनय गर्नुभएको?
सिरियलहरू चाहिँ अब कतिपयको त नाम पनि त्यति याद छैन।
धेरै भइसक्यो बिर्सिसक्छ।
हजुर, अहिले अब
जस्तो तपाईँले झन् पहिलो खुड्किलो कुन चाहिँ खुड्किलो थियो पहिले सिरियलको खुड्किलो भनौँ न?
पहिले चाहिँ हामीले यो रामसेवा, त्यसपछि लगेर हामीले यो अधुरो प्रेमहरूदेखि दसैँको यो तिहारकोमा पनि हामीले खेलेको छौँ, अलिअलि खेलेको छौँ। अरू पनि अब यो ठुल्ठुलो उसमा ओएसआरतिर आउने यो फोटो मन फाटेको मन, यिनीहरूमा पनि अलिअलि गर्ने मौका पाइएको छ।
ए फाटेको मन। अनि अब फाटेको मनमा हजुरले के कुन रोल पाउनु भएको थियो? के
यसमा चाहिँ मेरो नर्मली भिलेन छ, मेन भिलेन होइन, एज अ साइड भिलेनमा।
भिलेन छ? हजुर, जस्ट ए साइड भिलेन भनाइ मतलब अब तपाईँलाई जुन त्यो के अरे अहिले जुन फाटेको मनमा तपाईँलाई कुन चाहिँ नि क्यारेक्टर दिएको थियो, त्यो क्यारेक्टरको एउटा हल्का बोल हाम्रो दर्शकहरूको अगाडि पनि दिन सक्नुहुन्छ?
हजुर हजुर
ल एकचोटि हाम्रो दर्शकहरूको अगाडि पनि एकचोटि हजुरको हेरौँ न त।
हुन्छ, दिउँ त एउटा। त्यसमा चाहिँ एउटा डाइलेक्ट छ, त्यो मलाई पनि मन परेको, जस्तै भिलेनको हुन्छ, त्यो म थोरै भनिदिन्छु। दादा हजुर, तपाईँ इसारा मात्रै गर्नुहोस्, बाहिरको कुरा म सम्हाल्छु भन्ने यस्तै यस्तैहरू।
ओहो, त्यस्तो डायलग छ।
हजुर हजुर
अनि तपाईँले अधुरो प्रेम भन्नुभयो नि, यो अधुरो प्रेमको खास तात्पर्य के हो?
हजुर। अधुरो प्रेम चाहिँ अब प्रेम गर्दा गर्दै गर्छ केटाकेटीले, त्यो चाहिँ सफल नभएपछि त्यसलाई चाहिँ अधुरो प्रेम
अधुरो प्रेम। अनि अधुरो प्रेममा तपाईँ कतै बिछोड परेर त्यहाँ के रोल खेल्नु त भयो होइन?
होइन। त्यसमा मेरो फाल्टै छ, मेरो चाहिँ अधुरो हुँदैन, मेरो चाहिँ सफलै छ, तर अर्को क्यारेक्टरको चाहिँ अधुरो भएको छ।
हुँदैन, पुरै भने पुरै हुन्छ। ए
अनि त्यसो चाहिँ बेहाल दसैँहरू छ, अनि बेहाल तिहारहरू पनि छ होइन, तिनीहरू गरियो।
हजुर हजुर।
अनि अहिले आएर यहाँ के भन्नुहुन्छ नेपाल,
अब भनौँ न, अहिले आएर जुन तपाईँ अहिले हामीसँग अभिनय गर्नुभएको त यो गाउँघर खबर .com र अर्को पाइयो।
हजुर हजुर, गाउँघर खबर .com पनि गर्ने मौका पाइयो।
हजुर।
यसमा पनि एकदम खुसी लाग्यो नयाँ टिमहरूसँग।
अनि तपाईँलाई हाम्रो यो भनौँ अरू सिरियलहरूमा अरू टिमहरूमा अभिनय गर्दामा र हाम्रो यो कमेडी चाहिँ गाउँघर खबर .com Sanjay Shrestha fan क्लबमा चाहिँ तपाईँले अभिनय गर्न पाउँदा तपाईँले आफूलाई कस्तो महसुस गर्नुभएको छ?
मलाई चाहिँ एकदमै खुसी लागेको छ, किनकि हामीले भनेको काम गर्ने हो, कामहरू पाइराख्दा नयाँ नयाँ टिमसँग जोडिँदा नयाँ नयाँ कुरा सिक्नु पाइन्छ। र यहाँ पनि आइयो, नयाँ कुराहरू सिक्ने मौका पाइयो, नयाँ टिमहरूसँग जोडिने मौका पाइयो। त्यही भएर जस रमाइलो भएको छ, खुसी लागेको छ।
तपाईँ मान्छे पनि हँसिलो हुँदो रहेछ होइन? अब तपाईँ एउटा कमेडी टाइप पनि मान्छे हुँदो रहेछ, तर तपाईँलाई यो गाउँघर खबर .कममा चाहिँ एकदमै स्वागत योग्य हुनुहुन्छ तपाईँ होइन? अनि अब यो हाम्रो गाउँघर खबर .com र सञ्जीव श्रेष्ठ फ्यान क्लबमा हाम्रो यो कमेडी दिनको दुईटा यता गाउँघर खबर .कममा जान्छ, एउटा सञ्जीव श्रेष्ठ फ्यान क्लबमा जान्छ।
हजुर हजुर हजुर।
यो कुरा पनि हाम्रो दर्शकहरूलाई जानकारी पनि छ, हजुरले थाहा पाउनुभयो। र अब तपाईँले यो अब सञ्जीव श्रेष्ठ फ्यान क्लब र गाउँघर खबर .कमलाई के भन्न चाहनुहुन्छ?
अब यो गाउँघर खबर .com र
Sanjeev Shrestha fan club.
Sanjeev Shrestha fan club, यसलाई दर्शकहरूले अगाडिदेखि नै माया गरिराख्नै भएको रहेछ होइन, मिलियन मिलियन भ्युज पनि गइरहेको रहेछ।
हजुर हजुर हजुर।
र म यही भन्छु, अब तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सर सहयोग त्यही त हो, त्यही कमेन्ट गरिदिनुहोस्, हेरिदिनुहोस् होइन, के कस्तो लाग्छ सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। दर्शकहरूको सल्लाह सुझावले गर्दा नै हामी अगाडि बढ्ने हौँ होइन। तपाईँहरूको ताली गाली हामीलाई दुइटै स्वीकार्य छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, जे छ जस्तो छ त्यस्तै भनिदिनु।
भनिदिनुहोस्। हजुर। ल त हस् त हजुर। अब अनुप सर, तपाईँले पनि अब यो हाम्रो गाउँघर खबर .कममा आइदिनु भयो, राम्रोसँग अभिनय गरिदिनु भयो।
हजुर,
हाम्रो यो गाउँघर खबर .com हाम्रो यो परिवार पनि एकदमै सन्तुष्ट छ, खुसी छ। र आगामी दिनहरूमा पनि तपाईँले निरन्तर हाम्रो गाउँघर खबर .com र सञ्जीव श्रेष्ठ फ्यान क्लबलाई साथ दिँदै जानु होला भन्दै म आज हजुरसँग बिदा लिन चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद, बोलाइदिनु भयो, केही कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।